नमस्कार, जय मानव सेवा। तपाईँको बिचमा एउटा अत्यन्त एउटा जानकारी, महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कतै तपाईँ हाम्रो आफन्ती परिवार हराउनु भएको छ अथवा सम्पर्कमा हुनुहुन्न भने कतै उहाँहरू त होइन, अहिले म तपाईँको बिचमा हामीसँग हुनुभएका केही बुवा आमाहरूको तस्बिर, उहाँहरूसँग कुराकानी जोड्न जाँदैछु। अहिले हामीसँग निकै धेरैजना बुवाहरू हुनुहुन्छ हामीसँग। बुवा नमस्कार।
नमस्ते हजुर।
बुवाको शुभ नाम?
रामशरण तामाङ।
रामशरण तामाङ है।
हजुर।
घरमा को हुनुहुन्छ अरे?
घरमा अहिले कोही पनि छैन।
अनि दाजुभाइ को भनिसकेको थियो नि?
भाइ दुईटा छ, एउटा विदेशमा छ, एउटा यहीँ काठमाडौँमै छ।
कुन ठाउँ हुनुहुन्छ?
हजुर, यहाँ उसमा कपनमा।
कपन हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते।
घर कहाँ?
घर बनेपा।
बनेपा। को को होइसिन्छ? को हुनुहुन्छ घरमा?
त्यो तिन धारातिर।
तिनधारातिर हो। बुवा नमस्कार। घर कहाँ पर्यो हाम्रो?
मेरो टिका भैरव लेले हो।
टिका भैरव।
घर यहाँ ढापीखाल भतिजाको घर हो।
टिका भैरव को हुनुहुन्छ?
मेरो अब दाजुभाइ नै हो।
बुवा दाइ के छ? घर कहाँ हाम्रो?
घर नवलपरासी।
नवलपरासी। नमस्कार। घर कहाँ हाम्रो?
नौकोट।
नुवाकोट। कुन ठाउँ?
नौकोट गाउँघरका।
को को हुनुहुन्छ परिवारमा?
दाजुभाइ, बाउआमा छ।
हुनुहुन्छ? दाइ के छ हालखबर?
हेलो।
हाम्रो घर कहाँ पर्यो?
नवलपरासी।
नवलपरासी पर्यो। को को हुनुहुन्छ त परिवारमा?
हजुर।
को को हुनुहुन्छ त?
कुन कुन?
हजुरको परिवारमा को को हुनुहुन्छ?
परिवारमा छन् सबै, आमा दाइहरू सबै छन्।
सब हुनुहुन्छ। ओहो। बुवा
हजुर।
घर कहाँ पर्यो हाम्रो?
मेरो सिन्धुली हजुर।
सिन्धुली। को को हुनुहुन्छ त घरमा?
दाइ मात्रै छ। दाइ र भाउजू।
दाइ भाउजू।
हजुर।
बुवा नमस्ते।
नमस्कार।
घर कहाँ हाम्रो?
मेरो घर हेटौँडा नवलपुर वडा नम्बर 11।
हेटौँडा नवलपुर?
हजुर।
ए, को को हुनुहुन्छ त घरमा?
कोही पनि छैन, म एक्लै।
एक्लै हो?
हजुर।
हामी बस्ने?
हजुर।
बा के छ त हालखबर?
छाती त्यो अस्ति गाडीमा हाल्नु भएर के गर्यो छातीमा अनि
कसले हाने?
अनि यो गाडीमा हाल्नु भएर बाबा।
गाडीमा हाल्नु बेला?
उयो बुढीले कहाँ गएको गाडीमा हाल्यो जबरजस्त के गरेको होइन।
घर कहाँ त हाम्रो?
घर मेरो यो चावल।
को को हुनुहुन्छ?
अहिले हजुरआमा हुनुहुन्छ, म छु।
हजुरआमा हुनुहुन्छ?
अनि देउमा दाइको,
अरू?
अनि देउमा दाइको बुढा बुढी छन्, अनि बस त्यति चारजना थियो।
दाइ नमस्ते। घर कहाँ हाम्रो?
चितवन।
चितवन। कुन ठाउँ?
भरतपुर।
दाइ नमस्कार।
नमस्कार।
घर कहाँ?
मोरङ उलाबारी।
मोरङ लुलाबारी। को को हुनुहुन्छ घरमा?
घरमा त्यो दाजु भाउजू हुनुहुन्छ।
है। दिदी नमस्कार। दिदी घर कहाँ? कति राम्रो हाँस्नुभएको दिदी। कहाँ घर हजुरको? थाहा छैन। आमा?
सरिता।
घर कहाँ?
सोलुखुम्बु।
सोलुखुम्बु। ओहो, कति भयो त काठमाडौँ आएको?
20 वर्ष।
20 वर्ष भयो। सानी नानी पनि छिन् हामीसँग। सानी नानी, घर कहाँ दिदी?
धनगढी।
कहाँ?
धनगढी।
धनगढी। कुन ठाउँ?
सुखड।
को को हुनुहुन्छ घरमा?
मम्मी बाबा।
सबै हुनुहुन्छ। घर पुऱ्याउँछ अब तपाईँलाई। घर जाने कि नै?
जाने।
अहिले भर्खरै हामीले कुरा गर्नुभएका आमा बुवाहरू अहिले यति बेला हाम्रो मानव सेवा आश्रमबाट सञ्चालित भइरहेको होल्डिङ सेन्टर पशुपति नजिकै रहेको छ। उक्त क्षेत्रमा उहाँहरूको अहिले संरक्षण गरिएको छ। उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। यदि तपाईँहरूले उहाँलाई चिन्नु भएको छ, उहाँहरूको आफन्त कोही हुनुहुन्छ, आफ्नो परिवार हराउनु भएको छ भने कृपया एकचोटि मानव सेवा आश्रममा आइदिनु होला। अहिले यति बेला मानव सेवा आश्रममा झन्डै उपत्यकामा मात्रै 600 जनाभन्दा बढी आमा बुवाहरू हुनुहुन्छ जो एकदमै परिवारबाट टाढा हुनुहुन्छ। तपाईँहरूको कोही आफन्त परिवार हराएर बिचल्ली हुनुभएको छ भने एकचोटि सम्पर्क गर्नुहोला र यो भिडियो उहाँको आफन्तसम्म पुऱ्याएर सहयोग गरिदिनु होला। बाँकी तपाईँ हामी अब उहाँको परिवार भेटिसकेपछि फेरि जोड्नेछौँ।